मर्न आँटिसके। अब त्यो गोठेले पैसा तिर्ने होइन आखिरी, त्यसलाई नि गोठालो राख्नु पर्ला। मर्न आँटेर हात दुखेर आय आय आय। तिनका आमा छोराले के गर्ने हुन्? आउँछु सल्लाह गर्न आइज त भनेकी थिएँ नि, खोइ अहिलेसम्म आत्तो पत्तो छैन, 2 दिन भइसक्यो आएका छैनन्। अनि कहाँ गएका हुन् तिनका आमा छोरा? म त दिक्क लागिसक्यो, यो बुढोले तिनीहरूलाई के मुख हेरेर पैसा दिएछन्? के गर्नु, तिनीहरूले पैसा तिर्ने होइन, त्यही पैसा कटाउनु पर्ला।
होइन गोठे किन टोलाएर बसेको? होइन गोठे किन टोलाएर बसिराखेको? खालि आजकल कामसाम पनि गर्ने होइन, टोलाएर मात्रै बसिरहेको हुन्छ। के भयो?
के गर्नु आमा, बुवा विदेश गएको पनि धेरै वर्ष भइसक्यो। त्यही भएर हो र बुवाले लगाएको ऋण तिर्न सकेको छैनौँ। साउ आउने बेला भइसक्यो। मेरो स्थिति पनि त्यस्तै छ। त्यही भएर र कुनै काम गर्ने जाँगर पनि लाग्दैन आमा। त्यही भएर टोलाएर बसिरहेको छु। के गर्नु, भाग्य नै यस्तै रहेछ। सोचेरै बसिरहेको छु। बुवाको ऋण तिर्न नसक्ने म पनि विदेश जाउँ कि भनेर हो र सोचिरहेको छु आमा।
के गर्नु अब? हुन त बाउ गएकै विदेशमा गएको पैसा तिर्न सकेको छैन, साउ साउनी आउने बेला भइसक्यो, अब ऋण तिर्न सकेको छैन। न त बाउको अत्तो पत्तो छ, न के खबर छ, न चिठी आउँछ, न फोन आउँछ। के गर्ने बाबु, अब त पनि यसो कमाउन जाने हो कि त?
के गर्नु आमा, विदेश त जाने रहर थियो। बुवा पहिला गएको ऋण अझै तिरिसक्नु भएको छैन, न पैसा पठाउनु भएको छ। साउ त के तिर्नु र ब्याज पनि तिर्न सकेको छैन। साउ आएर किक्काइरहन्छन्। अब आउने बेला नै भइसक्यो। पहिलाको बुवाले लगाएको ऋण तिर्न नसक्दा अहिले मलाई पनि ऋण पताउने होइनन् कि भन्ने त्यता डर लाग्छ। न अरूले दिने पनि कोही पनि छैन। यो अभागी खप्पर पनि कति झेल्नु र कतिबाट ऋण उधारो गरेर हो र खदिनुहुन्छ भने कति मैले पाएँ भने म पनि विदेश जान्छु आमा। यहाँ बसेर त मैले के गर्न सक्छु र?
अब हुन त हो नि, हजुरबाउ गए, हजुरबाउ पनि उतै हराए, अब तेरो बाउ गए, तेरो बाउ पनि खै अहिलेसम्म ऊ छैन। अब तँलाई पनि जा भनौँ भनेदेखि त पनि त्यस्तै हुने हो कि? के गर्नु, हाम्रो त कर्मै त्यस्तै हो कि के हो बाबु?
के गर्नु त आमा, हजुरबा जानुभयो त्यो हराउनु भयो। बुवा पनि केही कमाउने आशमा साउको ऋणले गर्दा विदेश पस्नुभयो। अभागी खप्पर त्यस्तै नै रहेछ। कमाउने जमाउने रहर त कसलाई लाग्दैन र। म पनि आफ्नो जीवन सुधार्नको लागि साउको ऋण तिर्नको लागि भए पनि कतिबाट ऋण उधार गरेर म पनि विदेश जान्छु आमा। अब म यहाँ बसेर मेरो कुनै केही काम छैन। साउको ऋण तिर्नुपर्छ। म पनि अब विदेश जान्छु आमा।
अब के गर्ने बाबु, ऋण तिर्नु त्यसै भयो, अब हामी के गर्ने हो?
गोठे, ए गोठे, होइन तिमीहरू आमा छोरा के गनगन गरेर बसिरहेका छौ? हँ, कहिले लगाएको पैसा ऋण तिर्नुपर्छ पर्दैन? साउ त कहिले कहिले ब्याज पनि तिरेका छैनौ। अनि के हो तिमीहरू आमा छोराको यस्तो चाला?
के नि साउनी, बुवा गएको धेरै भइसक्यो, पैसा पठाउनु भएको छैन, कसरी दिने? अहिलेसम्म फोन पनि गर्नुभएको छैन, न मम्मीलाई गर्नुहुन्छ न मलाई गर्नुहुन्छ। त्यही भएर र यतिकै टोलाएर बसिरहेको छौँ। तपाईँ आउनुहुन्छ भन्ने थाहा पनि थिएन।
बिन्ती छ साउनी, अब के गर्नु, काम गरेर ऋण तिरौँला भनेको। अब बुढो विदेश जानुभएको पनि अहिलेसम्म फोन पनि छैन, केही पनि छैन। अब यो गोठेलाई पनि यसो पठाउँ कि भन्ने सुर थियो। अब हजुरको ऋण पहिलेको पनि तिर्न सकेको छैन, अब ब्याज पनि बढिरहेको छ, के गर्नु? बिन्ती गरिदिनु साउनी, अब हामी बिस्तारै तिरौँला।
ऋण तिर्न सक्दैनौ भने गोठेलाई पठाइदेऊ मेरोमा गोठालो। के गर्नु त, त्यही गोठालो राखेर भए पनि त सजाउनु पर्यो। तिमीहरूले कहिले तिरौला तिरौला, तिर्छौ जस्तो लागेन मलाई तिमीहरू आमा छोरालाई हेर्दै। के गर्नु?
बिन्ती छ साउनी, हली लैजान्छु नभन्नु, यसले कमाएर नल्याएदेखि मेरो घरमा चुलोमा आगो पनि बल्दैन। अब गरी खाने भनेकै मेरो एउटा छोरो छ, तपाईँले लगिदिएपछि म बुढीले के गर्ने? यस्तो नगरिदिनु, मेरो छोरोले कमाएर ल्याउँछ। बिन्ती छ साउनी, त्यसो नगर्नु होला।
होइन तिमीहरू आमा छोराले मलाई कति हल्लाइराखेका, अहिले तिर्छु भन्यो, भोलि तिर्छु भन्यो, कहिले 2 महिनामा तिर्छु भन्यो, कति हल्लाइराखेका। आमा छोरा यहाँ सल्लाह गर्ने र मेरोमा सल्लाह गर्न आउने खुरुक्क। कहिले तिर्छौ तिमीहरूले यो पाराले? घरमा आउनु मेरो घर, म अहिले गएँ, उही सल्लाह गरौँला, म हिँडेँ।
अब के गर्नु बाबु, त्यसरी हप्काएर गएको छ साउनीले, अब हली बस्न आइज भनेको छ, के गर्ने अब आफै विचार गर बाबु, छोरा के गर्ने हो?
के गर्ने आमा, अभागी कर्म यस्तै रहेछ। बुवाबाट म अलिकति पनि सुख भएन। साउले आएर त थर्काइहाल्छ, उसको पनि ऋण हो। उसले पनि हाम्रो दुःख देखेर उही बेला पैसा दिएको थियो, हामीले पनि फिर्ता गर्नुपर्छ। अब मैले पनि दुई चार पैसा कमाएर हो र उसको ऋण तिर्नुपर्छ आमा। म बाहिर जानुपर्छ। यहाँ यसरी बसेर मैले के गरौँ? जाम भने पनि कसरी जाम? तपाईँ बुढी हुनुहुन्छ, तपाईँलाई हेर्ने मान्छे पनि कोही पनि छैन।
त्यही भएर र विदेशतिर जान्छु आमा। त्योभन्दा विकल्प अरू केही पनि छैन। यहाँ बसेर त सबैले थर्काई थर्काई कति दिन खान हामी।
अब हुन त हो बाबु, अब त्यही पनि साउनीको मन पलाइ पो हाल्छ कि, अब हाम्रो दुःख देखेर उसले यसो माफ पनि गरिदिइहाल्छ कि। हामी जाम्ला एकचोटि सल्लाह गर्न। अब यसो केही छ मिठो पिठो जे हुन्छ त्यही पकाएर खाउँ, अनि जाम्ला नि बाबु सल्लाह गर्न।
हुन्छ आमा, हुन्छ।
ल भित्र गयो। अब साउनीले पैसा पत्याउने हो कि नपत्याउने हो, खै के गर्ने हो। साउनी, साउनी,
अनि को आयो बाहिर?
हामी आएको हो।
ए गोठेको आमा छोरा, ल ल बस। अनि के विचार गर्यौ त आमा छोराले? रातभरि के सल्लाह गर्यौ, के विचारले आयौ त?
अब साउनी के गर्नु, यो एउटा छोरो छ, यसलाई पनि तपाईँले हली राखिदिनु भयो भनेदेखि मैले कसले के गरी खाने, मलाई कसले कमाउँछ, यसो नभनिदिनु होला। जसरी हुन्छ म छोरो विदेश गएर आएर भए पनि ऋण तिर्छु, त्यसो नभनिदिनु। म एउटी बुढी मान्छे छु, म छोरो पनि गयो भने यहाँ राख्नुभयो भने म कसरी चाहिँ मलाई कसले खुवाउँछ र?
अब पहिलेकै ऋण दिन सकेका छैनौ, तिम्रो छोरालाई विदेश जाने पैसा मैले कहाँबाट लिने दिनु? तिम्रो छोरालाई चाहिँ यहाँ गोठालो राख्नु पर्यो मैले। खेतबारी पनि बाँझै छ, खेतबारी गरेको छैन कसैले, कोही गर्न सक्ने छैनन्। तिम्रै छोरालाई यहाँ गोठालो राख्नु पर्यो अरुवा।
साउनी त्यसो नभन्नुहोस्, बुवाले लगेको पैसा दिन सकेन भनेर मलाई यहाँ गोठालो राख्ने काम नगर्नुहोस्। मेरो आमालाई बिहान बेलुकी काम गरेर मैले दुई चार पैसा कमाएर पालिरहेको छु। फेरि यहाँ बस्यो भने मेरो आमालाई हेर्ने कोही पनि छैन। बुवा पनि विदेशमा हुनुहुन्छ। बिहान बेलुकी खाना खुवाउने भनेकै मै हो। दुई चार पैसा कमाएर हो र मम्मीलाई पाल्ने, मम्मीलाई ताल्ने मै हो। तपाईँको घरमा आएर गोठालो बस्यो भने मेरो मम्मीलाई कसले खुवाउँछ त? बरु बिहान बेलुकी अरूको निमेक गरेर हो र तपाईँको ऋण तपाईँको ब्याजमा फिर्ता गर्ने कोसिस गर्छु।
होइन के भनेको, पहिलेको पनि न साउ छ न ब्याज छ, अत्तो पत्तो केही छैन। तिमीहरूलाई कहिले तिर्छौ र मलाई पैसा कहिले दिन्छौ भन्ने आश गर्नु? अनि तिमीहरू आफै खाना त निमे गरेर ल्याएर खानुपर्छ, मलाई कहिले तिर्छौ? खुरुको यहीँ गोठालो बस्ने, मेरो खेतबारी पनि बाँझै छ, त्यहीँबाट यसो खनी खुजुरी गर्ने ओर्ने, त्यहीँ उब्जाउने। कहिलेकाहीँ तेरो आमालाई पनि लगिदिएलास्, तर म मेरोमा यहीँ बस्नु, तैँले तिर्दैनस् मेरो पैसा।
त्यसो नभन्नु, हाम्रो जसरी नै हामी दुःख गरेर छोरोले कमाएर तिर्छु भनेको छ, अलिअलि ऋण हालिदिनु न साउनी, अब भोलि पर्सि हामी तिरौँला नि।
पहिलेकै अत्तो पत्तो छैन, म कहाँबाट ऋण हाल्दिनु तिमीहरूलाई? पहिले पनि यसो ब्याज तिर्दै गरेका भए पो हामीलाई आश हुन्थ्यो त, न साउको अत्तो न ब्याजको पत्तो, अनि मैले कसरी दिनु?
अब त्यसो नभन्नु, म दिन प्रतिदिन म काम गर्न नसक्ने भएको छु। अब यही एउटा छोरोले दुःख गर्ला खुवाउला भनेको, अब उसको बाउ पनि अहिलेसम्म आउनु भएको छैन फर्केर, उसको हजुरबाउ पनि त्यस्तै हुनुभयो। अब यो छोरो पनि मलाई यस्तो भयो भने मलाई कसले खुवाउँछ भन्नु त?
अब त्यो भनेको तिमीहरूको घरको मामलो हो। हेर सबै घरको दुःख पाएका जतिको मैले ठेका लिने त गरेको छैन। अब गोठे तैँले के गर्ने होस्, अब तेरो आमा छोरा फेरि सल्लाह गर, गोठालो बस्ने होस् कि ऋण तिर्ने होस्, के गर्ने होस् तैँले आमासँग सल्लाह गरेर अब के गर्छस् त?
अब के गर्ने साउनी, अब बाध्यता बस्नै परेछ भने बसिदिउँला, नै भने एकचोटिलाई माफ गरेर र फेरि विदेश जाने जमर्को गरिरहेको छु। के गर्नुहुन्छ अब, पैसा दिनुहुन्छ भने ठिकै छ, नै भने बसिदिउँला गोठालो, त्योभन्दा अरू के गर्न सकिन्छ र।
अब भन्न त तेरै बाउले पनि त्यसै भनेर गएको मसँग पैसा लिएर, अब अहिलेसम्म तेरो बाउ फर्केर आएन। अब के थाहा, पुर्खादेखि लागेको बानी, अब फर्केर आउँछस् कि आउँदैनस्, पैसा तिर्छस् तिर्दैनस्, पहिलेकै दिएको छैन, मैले के विश्वासले दिउँ तिमीहरूलाई?
बाबु तिमीले पनि त्यसो भन्ने, अब म बुढी भइसकेँ, तिमी अब यताउति गरेर विदेशै जाऊ बाबु, बरु दुःख सुख गरेर भए पनि अब साउनीको ऋण तिर्नुपर्छ। तिमीले नै त्यसो भनेर हलिबस्यौ भनेदेखि त बाबु तिमीलाई साउनीले घरै फर्किन दिँदैन। मैले त खानु पर्यो, तिमीले कमाएर ल्याएर मैले चुल्हामा आगो बाल्ने हो बाबु। अब साउनीले ऋण पत्याउनु भयो भने बरु विदेशै गएर 2-4 वर्ष बसेर ऋण तिर है बाबु।
अब हेर गोठे के आमा सुन मेरो कुरा, म अब यो कुराले मान्दिनँ। अब गोठे यत्रो हुँदा तिमीहरूको तेरो बाउले पैसा लगेको, अहिलेसम्म त लाठे भइसकेको छ, अहिलेसम्म मलाई साउ पनि छैन ब्याज पनि छैन, यो कुरा म मान्दिनँ। आजदेखि गोठे मेरो घरमा गोठालो बस्छ। गोठेकी आमा तिमीले पनि सुनिराख, के छ विचार गोठे? अब आमा पाल्न सक्छस् भने अब सक्छस् नत्र भने आमालाई लगेर आश्रम राखिदिए, तर मेरोमा गोठालो चाहिँ बस्नुपर्छ। खेतबारी मेरो त्यसै त्यसै छ बाँझो, जोत्ने कोही नभएको बेला ठिक्क बेलामा त भइसस्। ए आमालाई लगिदिए आश्रम लान्छस् कि इष्टमित्रकामा लान्छस् कि कता लगेर राखिदिन्छस्, तेरा दिदीबहिनीकामा लगेर राख्छस् कि, तर आजदेखि त मेरो घरमा गोठालो। ल तिमीहरू आमा छोरा विचार गर के गर्छौ, गोठे आजदेखि यहाँ बस्ने गोठेकी आमा सल्लाह गर है। म चाहिँ हिँडेँ, म हिँडेँ भित्रतिर।
अब के गर्नु बाबु, अब तिमीलाई हल्लिराख्ने रे, अब म त घर फर्किनु पर्यो। यो साउनी कहीँ नबोकी रहेछन्, अब यसो अर्काको दुःख नबुझ्ने साउ भएपछि यस्तै रहेछ, हामी दुःख पाएको मान्छेले हेप्दा रहेछन्। अब तिमी बस, म घर जान्छु बाबु।
हो आमा, गरिबलाई त सबैले हेला गर्दो रहेछ, अभागी खप्पर यस्तै हो। ऊ बेलामा बुवाले पनि बेलीमाथि पैसा पठाइदिनु भएन। म हर्केको थिएँ, दुई चार पैसा कमाउँछु भन्नलाई आँट गरेको थिएँ, पैसा नि दिनु भएन। के गर्ने आमा, बेला बखतमा समय मिलाएर म पनि आउँछु। बाध्य छु यो घरमा बस्न पनि, गोठालो बस्न। जानुहुन्छ भने
ल बाबु, अब म जान्छु, अब तिमी बस। अब के गर्नु, यो साउनीले जान्दैन, म गएँ है बाबु। अब
हुन्छ आमा, यस्तै अभागी खप्पर छोराको यस्तै रहेछ किस्मत। समय सन्दर्भमा म पनि आउने गर्छु आमा। हुन्छ, म यतै बसिदिन्छु। हुन्छ आमा, मेरो लागि कुनै केही पिर नगर्नु, मिठो चोखो जस्तो हुन्छ त्यस्तै बनाएर खानु होला। बाँकी समय मिलाएर म कहिले कसो आउँछु, धेरै पिर नलिनु आमा। हुन्छ, अहिलेलाई जानुहोस्, म यतै बस्छु।
ल म गएँ है बाबु।
हुन्छ।
होइन के हेरेर बसिरहेछस् त, कसलाई हेरेर बसिरहेको? काम गर्न जानु पर्दैन? अब जा गाईको भकारो सोहोर्न, बा गाईलाई पराल दिएको छैन, पराल दिन जान। के हेरेर बसिरहेको टल्ल परेर, आमा सबैका हुन्छन्, जा खुरुक्क ल गइहाल। फेरि पराउँदो रहेछ है टल्ल परेर। नोकर बस्न आएको मान्छे कसैको नभए के आमा उसैको हुँदो रहेछ। आज चाहिँ बल्ल हाइ सुख भयो आफूलाई चाहिँ।
गोठे आमा
किन होला नानी,
के गर्दै हुनुहुन्छ त अनि?
त्यतिकै बसिरहेको छु।
ए दाइ कता जानुभयो त अनि?
अब दाइ त खै उता साउनीको घरतिर हली बस्न गयो के अरे नानी। मलाई त के गर्नु अब, साह्रै अब छोरो पनि थियो गइहाल्यो।
ओहो हो र आमा, हो आज त म उता मेलामा बोलाउन लागेको गोठे दाइले।
त के गर्ने नानी, दाइ उता गएर बस्यो, मेरो त हातै भाँचिएको छ, कमाएर ल्याउने मान्छेले खुवाउँछ भनेर बस्नु परेछ। अब छोरो पनि उता गयो, मलाई साह्रै दुःख परेछ, के गर्नु नानी, अब मलाई त छोरो पनि छैन।
ए अब के गर्ने त, अब यतिकै बस्नुहुन्छ?
अब के गर्नु, यसरी बोलाउन आउँछन्, आफू जाउँ भने पनि बुढी मान्छे गर्न सक्दिनँ। अब छोरोलाई पनि अब उता लगिहालेँ, अब मलाई त के गर्नु, साह्रै दुःख पाएँ अब यस।
ल ल बरु म अन्तैतिर खोज्न जान्छु है।
अब ल ल नानी जाऊ।
हेर यो फेसबुकमा आजकल समाचारहरू पनि कस्तो कस्तो आउन थाल्यो।
साउनी,
के भयो गोठे?
आज कस्तो आमाको याद आयो, घर जान्छु भनेर सल्लाह गर्न आएको।
होइन जा न त जा, एकछिन भेटेर आइज। म पनि त्यस्तै निष्ठुरी मन भएकी त होइन, एकछिन भेटेर आइज न त जा।
हुन्छ जान्छु,
अलि जान त जा, अलि सबेरै आएछ है।
हुन्छ जान्छु ल।
ल ल ल अलि सबेरै आएस्।
हुन्छ।
हेलो,
हेलो साउजी नमस्ते।
नमस्ते। कता छौ बाबु?
हजुर म त यता सुर्खेततिरबाट बोल्दैछु सर। अनि हाम्रो कम्पनीमा कतिवटा डिमान्ड छन् अहिले?
ए साउदीको कतारहरूको छ नि यहाँ 4-5 जना जति केटाहरूलाई लिएर आइज न, बरु तँलाई फ्रीमै पठाइदिउँला।
होइन कमिसन चाहिँ कति आउँछ नि?
ए 10-10 हजार दिउँला नि तँलाई, के छ र, प्रति मान्छे 10-10 हजार दिउँला।
ल ल अरूलाई जहाँ जहाँ पारे पनि मलाई चाहिँ गतिलो ठाउँमा पार्नु है।
ठिक छ, तँलाई आइज नि, तँलाई फ्रीमै पठाइदिन्छु, के छ र।
हत्तेरी फ्रीमा मात्र गर भने राम्रो कम्पनी पऱ्यो भने कम्पनी राम्रो हुनु पऱ्यो नि।
ए तिमी चिन्ता नगर न यार।
यस्तै विदेशबाट मान्छे त मलाई पनि चाहिएको थियो।
सल्लाह गर्नुपर्छ क्या, मलाई पनि उडाउँथ्यो कि विदेश जाने रहर त मेरो पनि। मैले पनि सोच्नुपर्छ।
ल ल साउजी, म 4-5 जना जति लिएर आउँछु, त्यहाँ राम्रो कम्पनीमा हालिदिनुपर्छ है।
ल ल आइज न, तँलाई भइहाल्छ नि, के सानसानो कुरा गरेर बस्छ, तँलाई म राम्रो हालिहाल्छु, तँलाई जता गए पनि तँ राम्रो भइहाल्छस्। आइज ल, 5वटा जति केटा लिएर आइज, यहाँ धेरै अफरहरू आएको छ। अहिले त मलेसियाको पनि खुलिसक्यो अरे होइन, आइज छिटो ल, धेरै छ यहाँ।
ल ल साउजी, म आउँछु।
ल ओ नमस्ते, भन्नुहोस्।
मलाई पनि यसो विदेश जाने रहर लागेको थियो, तपाईँको कुरा सुन्दाखेरि मलाई पनि जाउँ जाउँ जस्तो लाग्यो। त्यही भएर र अब विदेशतिर पठाउनुहुन्छ कि तपाईँ, त्यस्तै लाग्यो, त्यही भएर यसो विदेश जाने सल्लाह गरौँ भनेर।
भइहाल्छ नि हजुर, भइहाल्छ नि, तपाईँलाई के छ र, मेरो मेन पावर छ यार, त्यो भइहाल्छ नि। तपाईँ कुन देश जानुहुन्छ भन्नु न?
जानु मन त अब जापान अस्ट्रेलिया थियो, अब भएछ भने मलेसियासम्म पनि अब उड्ने भएछ अब।
भइहाल्छ नि हजुर, के गाह्रो भन्नुभएको, मेरो कम्पनी छ, म मिलाइदिइहाल्छु नि, चिन्तै नगर्नु न। 4-5 केटाहरूलाई मैले त्यत्तिकै जहिले भेजिरह पठाइरहेको हुन्छु, केही फरक पर्दैन हजुर। ल ठिक छ, कुन देश जानुहुन्छ ल फिक्स गरिदिनुहोस् अहिले, तपाईँको काम अहिले फिक्स गराइदिन्छु म। भोलि पासपोर्ट लिएर आउनुहोस् है, ठिक छ? अनि भोलि मेरो कम्पनीमा आउनुहोस्, तपाईँलाई म फाइनल गरिदिन्छु, केही टेन्सन नगर्नुहोस्। ल ठिक छ, हुन्छ है।
हुन्छ हुन्छ, ल मामासँग सल्लाह गरेर आउँछु है भोलि।
ल ल ल ल छिटो आउनु होला है, 10 बजे आइपुग्नु होला। ल एकजना अझै थपियो भने अब त 6 जना जति भइसक्यो यार। अब त है 20 6 1,20,000 फाइदा हुने भयो एक दिनमा भने। आम्मामा भइहाल्यो नि, यसलाई त बिजनेस भन्छ छोरा त। के छ र हाम्रो, ठिकै छ।
ए अनि तपाईँ त अनि छुच्ची बुढीको घरमा गोठालो बस्नु भयो भने सुनेको थिएँ मैले त अस्ति। आमालाई उता हाम्रो बारीमा के अरे ऊ जोत्न पर्ने थियो, अनि त्यही भएर मैले आमालाई भन्न गएको थिएँ, अनि तपाईँ त छैन अरे भन्नुभएको थियो घरमा।
त्यही हो, बसिरहेको छु त्यही चुच्ची बुढीकोमा, दिक्कत आउँछ। त्यही भएर र अब आमालाई एकछिन भेट्न जाउँ भनेर जान आँटेको, के गर्ने अब।
ए हो र, अब के गर्नुहुन्छ त? अब त्यहीँ बस्नुहुन्छ कि घरमा गएर बस्नुहुन्छ कि? अनि तपाईँ त्यहाँ बसेर ऋण चुक्ता गर्न सक्नुहुन्छ त अनि?
अब खै विदेश गएर पैसा कमाएर तिर्छु भनेको मानेन, यहीँ बस भनेर भन्यो, त्यही भएर त्यही बसिरहेको छु। अब हेरौँ कस्तो हुन्छ, अब गएर आमालाई एकछिन भेटेर आउँछु भनेर जान लागेको अहिले।
ए कस्तो मातेको बुढी रहेछ, छि कस्तो अलक्षिणा बुढी।
के गर्ने, जति अल्लाछिना भए पनि अर्को अब साहुको ऋण खाएपछि गर्नै पर्ने, त्यही भएर र अब घर जान्छु, म मामालाई भेट्छु। अन्त अब तिमी जस्तै यस्तै कलेज जाने आउने पढ्ने राम्रो बनेर हिँड्ने रहर त मेरो पनि थियो, तर के गर्ने, घरको परिस्थिति गरिबीले चापेपछि के गर्ने, अब त्यस्तै हो जिन्दगी भनेको, कर्म फुटेपछि यस्तै हुँदो रहेछ।
होइन दाइ, त्यस्तो नभन्नु न, जस्तो भए पनि पछि आफ्नो समस्याको समाधान आफैले गर्न सकिहाल्छ नि। न कतैबाट न तपाईँको बुवा पनि त न कन्ट्याक्टमा आइहाल्नुहुन्छ कि, त्यसरी हरेस नखानु न, तपाईँको पनि त पछि केही पो हुन्छ कि।
छुट्टिने कुरो गर।
त्यस्तै हो, अब भेट हुनुभएछ भने बुवालाई भेटेला, अब नै भने त्यस्तै बहिनी। अब तिमी पनि कलेजबाट आएको भोक होला, जाऊ, म त आमालाई भेट्न जाने हो, अब आमालाई भेटेर र फर्किने हो। मलाई नि ढिला छ फेरि, अहिले ढिला भयो भने साउनी किचकिच गर्छ। हुन्छ फेरि जाऊ बहिनी राम्रोसँग, म आमालाई भेटेर आउँछु।
हस् दाइ, हस् हस्, जान्छु है।
ल ल हुन्छ बहिनी। बस्नु पऱ्यो यतै अध्याय भयो घरमा पनि।
ए बाबु आइपुगिस्?
आमा
अनि विदेश जाने भन्ने कुरो के भयो बाबु?
आमा फोन गरेर हो र क्यान्सल भयो, तपाईँलाई पठाउन सकेन भनेर फोन गरेको थियो। अनि त्यहीँबाटै अनि फर्केर आएको बाटोबाटै। अब के गर्ने आमा, फेरि पनि एक त ऋणमाथि ऋणमा डुबिरहेको थियौँ, त्यही माथि झन् ऋणमा फस्यो, के गर्ने अब?
ए हो र,
हजुर,
के गर्नु अब, अघि खप्पर बाबु जहाँ गए पनि हामीलाई दुःखको दुःखै भयो। अब के गर्नु त, अब त्यो पनि एउटा भिसा आउला कि जाउला कि भन्ने सोचेको थियो, त्यही पनि पाइएन जानलाई। अब त्यही हली नै बस्न जानुपर्ने भयो बाबु, अब के गर्नु त नि।
के गर्ने आमा, अब खप्परमा यस्तै लेखेको रहेछ दुःख पाउन, सधैँ साउको किचकिच, अर्को दुःख यस्तो, के गर्ने अब? मै छोरो छु, मैले बाहिरभित्र मैले सबै कुछ हेर्नुपर्ने, कमाउँला तिरौँला, तपाईँलाई अलिकति सुख दिउँला भनेर सोचेको थिएँ, ऋण तिर्न सकेँ, नसोचे जस्तो भयो आमा, के गर्ने, गरिबको जिन्दगी यस्तै रहेछ। अब उतै बस्ने त होला। अब यो अभागी खप्पर पनि कस्तो फुटेको रहेछ, जहाँ गयो ठक्करको ठक्कर हुन्छ आमा। जति सोध्छु जे सोध्छु कहिले पनि म हुन सकिने भइनँ। अब उहीँ गएर बस्ने होला आमा।
अब साउनीले के गर्नु, सधैँ आएर करतुत गर्छिन्। अब बाबु त्यही हली बसेर भए पनि ऋण त चुक्ता गर्नै पर्यो। सयकडा 3मा ऋण दिएको छ तेरो बाउ जाँदाखेरि, हजुर बाउ जाँदा पनि त्यस्तै गरेर ऋण तिर्न सकेको छैन। अब त्यही हली बसेर भए पनि ऋण त तिर्नै पर्यो नि बाबु।
हो आमा, उतै बस्नु पर्ला, उतै तिर्नु पर्ला।
अब म बुढी जसरी नि म पकाएर खान्छु बाबु, अब के गर्नु, कमाएर दिएछन् भने यति ल्याइदेलास् मलाई, नभए पिठो मिठो जे छ म त्यही पकाएर खान्छु। अब मेरो चिन्ता नगर बाबु।
के गर्ने आमा, अभागी खप्पर यस्तै हो। उ बेलादेखि बाबाले लगाएको ऋण अहिलेसम्म तिर्न सकेको छैन। यहाँ बसेर नि के गर्ने, अब साउनीले उतै राख्यो, अब उतै गएर भए पनि उसको ऋण त चुक्ता गर्नु पर्यो आमा। अब बेला बखतमा म पनि आउँछु, केही चिन्ता नगरिकन बस्नु होला।
निस्किनु निस्किनु,
अब म खाना खाने टाइम मिलाएर एकैछिनलाई भेट्छु है भनेर आएको
बेटी सिदिला।
गो बेबी।
आमा। अहिले जान्छु आमा, बस्नुहोस् है।
ल बाबु जा ल, के गर्नु, ल ल।
हुन्छ हुन्छ।
होइन यो गोठे घाँस काट्न गएको यस बेलासम्म पनि आएको छैन, कहाँ गयो होला? अहिलेसम्म आइपुगेको छैन। एक भारी घाँस काट्न कति टाइम लागेको होला नि यो केटालाई। यो केटाले खासै गरेर जस्तो लाग्दैन मलाई त। त्यसलाई भोक लाग्दैन कि क्या, आधी दिन ढल्किसक्यो, अहिलेसम्म खाना आउँदैन। होइन कतै कतै गयो कि यता छरछिमेकीकोमा पो गयो कि क्या हो यो? खै अहिलेसम्म मुन्ट्या छैन, कता गयो यो गोठे? घाँस काट्न पठाएको, एक भारी घाँस काट्नलाई बिहानै बित्दो रहेछ कि क्या हो? होइन त बिहानभरि कता गएको थिइस्? खै त घाँस काटेर ल्याएको, रित्तै हात आछ जस्तो त।
घाँस काटेर नै, घाँस काटेर हालिदिइसक्यो, त्यो एउटा हालिदिएर आएको, अलि ढिला भएको थियो अनि ल्याउँदा ल्याउँदै हालिदिएको त्यो भएर
खानु पर्दैन तँलाई?
नै आज यति खानु मन छैन, एकछिनपछि खान्छु।
के गर्नु त, अब बच्चा भए पो कोखाइ कोखाइ भन्नु, यत्रो बुढो भएकोलाई खाए खा नखाए नखा, म के गर्नु त? अब भोक लाग्यो भने भित्र आइज क्यारे, म पस्किदिन्छु, नत्र भने के गर्नु र मैले?
जति गरे नि जस हुँदैन। विदेश जान्छु भनेर र एउटाले त्यस्तै गरेर फसायो, फेरि एउटाको ऋण तिर्छु बस्छु भनेर यहाँ बसेको, यहाँ पनि त्यस्तै किचकिच हुन्छ, नखान मन लाग्छ। अब के गर्ने अब, मेरो कर्म, जति गरे नि जस हुँदैन।